नरेन्द्र सिंह ठकुरी, धनबहादुर मगर, उहाँ चाहिँ पाल्पादेखि हुनुहुन्छ। नरेन्द्र सिंह ठकुरी नेपालगञ्जबाट हुनुहुन्छ। शेरबहादुर बुढा जाजरकोटबाट हुनुहुन्छ। अनि फत्याल चाहिँ जाजरकोटबाट हुनुहुन्छ र समीर सिंह ठाकुर उहाँ पनि नेपालगञ्जबाट हुनुहुन्छ। उहाँहरू 5जनाले चाहिँ जे होस् आज मलाई नाम टिपाइसक्नु भएको छ, उहाँहरू रेडी हुनुहुन्छ। यस्तै गरी हामीसँग चाहिँ एउटा अर्को नेक्स्ट ग्रुपमा जोइन हुनुभएको छ। आज उहाँ सायद त्यो भाइले पोस्ट गरिसक्नु भएको छ, मैले कमेन्टहरू चाहिँ हेर्न पाएको छैन। सायद त्यसमा पनि 10-15 जनाको ग्रुप चाहिँ रेडी भइसक्नु भएको छ। जहाँसम्म हामी अहिले तत्काल 25 जनाको ग्रुप रेडी भएको छौँ र मैले सुरुवात गर्न खोजेको चाहिँ कम्तीमा पनि हाम्रो टिम 100 जना होस्। एक चिज हामीले बोल्नु पर्दाखेरि कुनै पनि कुरा सरकार सामु गएर हामीले उभिँदाखेरि पनि 100 जनाको टिम खडा होस् भन्ने हिसाबले चाहिँ काम गरौँ भन्ने हिसाबले सुरुवात गरेको हो होइन। उहाँहरू रेडी हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ। आफूले जे होस् आफूले आफ्नो देशमा हामीले उत्पादन गरेको चिज हामीले नै बजार व्यवस्थापनदेखि लिएर स्वच्छ ताजा अर्ग्यानिक आफू पनि खाने अरूलाई पनि खुवाउने हिसाबले र सकेसम्म त्यस्ता रोजगारविहीन भएका, त्यस्ता दुखी गरिब घरबारविहीन भएकाहरूलाई चाहिँ हामीले रोजगार पनि दिने बाचासहित चाहिँ यो काम सुरुवात गर्न लागिरहेका छौँ। र आशा छ हजुरहरूले अब मन पराइदिनुहुन्छ होला होइन। ठिक छ, के कस्तो छ होइन, कमेन्ट गरिदिनु होला, के कस्तो लाग्छ, नपुगेको कुराहरू अझै के गर्दा हुन्छ। सकेसम्म चाहिँ हामीले एकजनाले गर्नुभन्दा ग्रुप मिलेर गरेको कामहरू धेरै सफलता पाइएको हामीले देखिरहेका पनि छौँ। र अब चाहिँ हामीले सोच्नुपर्ने बेला आइसकेको छ। मैले योभन्दा अगाडि पनि भन्दै आइरहेको थिएँ, अहिले पनि भनिरहेको छु र पछिसम्म पनि भनिरहनु पर्ने अवस्था मैले देखिरहेको छु। किनभने म एकजनाले मात्र बोलेको सायद हजुरहरू एक दुईजनाले सुन्नुहुन्छ, दुईजनाले सुन्ने, चारजनाले सुन्नुहुन्छ, तर आफूले सुनेको कुरा अरूलाई पनि सुनाउने बानी हामीले बसाल्दा अझ राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। एक न एक दिन त सायद हजुरहरू फर्केर नेपालै आउनुपर्ने हो। सदाबार जिन्दगी विदेशमा त बित्दैन। आफू आउने ठाउँमा चाहिँ कमसेकम 2 वर्ष पछाडि आउँदै हुनुहुन्छ भने 2 वर्ष अगाडि आफ्नो ठाउँ बनाइराखौँ भन्ने हिसाबले चाहिँ मैले सुरुवात गरेको हो। अब यसमा चाहिँ तपाईँलाई के कस्तो लाग्छ कमेन्टमा गएर कमेन्ट गर्दा पनि हुन्छ र मसँग जोडेर काम गर्न चाहनुहुनेहरूले चाहिँ मलाई सम्पर्क गर्दा हुन्छ। सम्पर्क नम्बर 9843680273, यो मेरै नम्बर हो, सम्पर्क गर्दा हुन्छ। कमेन्टमा हजुरहरूले कमेन्ट गर्दा पनि हुन्छ। र अब चाहिँ हामीले केही चेन्ज ल्याउनुपर्छ, केही गर्नुपर्छ। हुन त सुरु सुरुमा दुःख कष्टहरू आइरहन्छन् होइन, त्यो कुरामा हामी डराउनु हुँदैन। जहाँसम्म लाग्छ हामीले यदि उत्पादन गरेको चिज कम्तीमा पनि धेरै नसके पनि काठमाडौँ भ्यालीलाई मात्र पुग्ने उत्पादन गऱ्यौँ भने पनि बाहिरको तरकारी चाहिँ भनौँ न बाहिरबाट यहाँसम्म ल्याइ पुऱ्याउनु पर्दैन होला। जहाँसम्म ढुवानी खर्चदेखि लिएर भनौँ न अनेक थरीका बाहिरी गाडीहरू भित्र भित्रिँदैनन्, नेपालमा लाग्ने रोगहरू ती गाडी मार्फत नेपालमा छिर्दैनन्, कतिपय रोगहरू बाहिरबाट आएर नेपालमा सरेका पनि छन्। तरकारीमा विषादी तरकारी आएर त्यही तरकारी खाएर नेपालीहरू बिरामी पनि परेका छन्। जहाँसम्म तपाईँहरूले स्पष्ट देखिसक्नुभयो। कतिपय साथीहरूले फेसबुक लाइभमा चाहिँ हामीले नक्कली अन्डा पायौँ भन्दै पोस्ट गरिरहेको पनि तपाईँले देखिरहनु भयो होला, हेरिरहनु भयो होला भिडियोहरू पनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामी आफै सचेत हुनुपर्छ र हामीले नै अब सुरुवात गर्नुपर्छ। हामीसँग हातैमालो गरेर काम गर्न सक्नुहुनेछ र यसमा लगानी पनि धेरै छैन, आम्दानी चाहिँ थोरै लगानीमा धेरै आम्दानी, लाख लगानीमा करोड आम्दानी भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेछौँ। पहिला नै भनिहाल्छ नि, जस्तो कि पढ्न पनि हामीले सानैमा पढेकै हौँ, उडी छुनु चन्द्र एक भने जस्तै सपना चाहिँ एउटा हामीले देख्नै पर्छ। सपना नदेखिकन हाम्रो काम प्रयास चाहिँ सफल हुँदैन। यसको लागि तपाईँहरू सबैजनाले चाहिँ साथ सहयोग गरिदिनुहोस्। सबैजना मिलेर आफ्नो ठाउँबाट हामीले सुरुवात गरौँ र आफ्नो ठाउँबाट सक्दैनौँ भने साथ चाहिन्छ भने हामी साथ दिन तयार छौँ। हाम्रो टिम बनिसकेको छ, आउनुहोस्, अगाडि बढौँ, हातेमालो गरौँ, स्वच्छ खाऊँ, स्वस्थ रहौँ। हस्, धन्यवाद।